फुलहरू देख्दा चाहिँ कस्तो लाग्छ कि कस्तो मनी माइती जानु पाए हुन्थ्यो जस्तो लाग्छ। के गर्नु है, तर त्यस्तो सोचे जस्तो नहुने रहेछ।
कस्तो गर्मी भयो।
लाइटर
ओहो, चर्को त चर्कै रहेछ नि आज।
लाइटर चाहियो, पहिला दियो बाल्नु पर्यो।
कस्तो सुहाएको भने एउटा अर्को पाउनु पर्यो अब नाति।
छ यहाँ हुर्किँदैछ नि।
हेमराज गिरी मिठो रहेछ।
कस्तो रहेछ? मिठो रहेछ।
मलाई एक्का चाहियो, एक्का। आमा। हेलो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई अमिर पुष्पा भ्लगमा। सधैँ चाहिँ यसपालि पनि हाम्रो निधार रङ्गिने भएको छ फुपूहरूको पवित्र कोमल हातले। एकदमै खुसी छु। हाम्रो फुपू चाहिँ रोटी पोल्दै हुनुहुन्छ, जेठी फुपू।
हाम्रो फुपूले यहाँनिर गोलो चिटिक्क परेको रोटी बनाउँदै हुनुहुन्छ। बिहान बिहान राम्रै बनेर चिटिक्क बनेर
राम्री चाहिँ बनेको छैन है,
राम्रै हुनुहुन्छ त अनि झन्
राम्री बनेको छैन।
हो भने। अनि मेरो अवस्था चाहिँ यस्तो छ, के गरे छैन।
सेल चाहिँ गोलो गोलो छ, अलिअलि यो के अरे काल्टा कोल्टे पनि परेको छ। खाना आउनु
सेल एकदम राम्रो छ। हिजो राति चाहिँ मसँग आएर अनि त्यसपछि के अरे खेल्ने सामान दियो भने यस्तो गरेर फाल्छ, अनि फेरि दिएन भने फेरि हातले सिकाउँछ।
एकचोटि सानो बेलामा तानिरहेछ।
हेर यसले तान्यो त। ल ल
अनि
ओइ साइन,
सानो बेलामा उसलाई तेल लगाएको होइन, हाम्रै भिडियोमा छ नि।
अँ हो पोर्स अस्ति न त्यो उसमा होली बेलामा फागुन महिना कि कहिले हुन्छ नि।
यत्रो भयो है बाबु चाहिँ गाईजहरू।
अहिले बाबु यत्रो ठुलो।
बाबु
उसलाई गाडी जस्तो भयो।
मलाई यहाँ लडाउने भयो गाईजहरू।
आथा कस्तो ऊभो पोल्यो यार।
फेरि केही भन्छ मलाई।
आहा, कति राम्रो भयो भाइ यो त, झन् गोलो भयो
गोलो भयो है, हात पनि पोल्यो, गोलो नि भयो।
हो। नजिकमा लगेर धेरै नजिक लानु भएछ, राम्रो गोलो भयो। उहाँ चाहिँ हाम्रो जेठी फुपू हुनुहुन्छ, अनि उहाँ चाहिँ माइली फुपू, अनि यतापट्टिको चाहिँ कान्छी फुपू, अनि जेठी भदैनी मेरो जेठी नन्द चिया लिएर आउनुभयो
मजाले।
ए अलिक कलर भएन रहेछ त।
होइन, दुध मात्रै खाने
दुध मात्र।
ए ए ए
भनेको पहेँलो हेर कस्तो राम्रो।
अनि
उता उता हेर्नुहोस् हाम्रो
यता चाहिँ यस बिहान बिहान दुध खान लाग्नु भएको छ। अनि हाम्रो तिनवटा नानीहरू चाहिँ, उहाँ चाहिँ कान्छी फुपूको छोरी, यताको चाहिँ नन्द, यताको चाहिँ मेरो छोरी, अनि मेरो सानी आमा आउनुभयो। हाम्रो यसपालि टिप्ने रे बेच्ने रे टिप अरे। ए यसपालि हाम्रो फुल नभएर फुपूहरूलाई उस भइरहेको थियो नि, कस्तो के गर्ने होला भन्नु भइरहेको थियो। अब माथि फुल टिप्न जान लाग्यो,
ओके ल मेरो बुढी फुल धेरै टिप।
हस् हामी गयो, आउनु पारो, हामी त गयो।
फुल पुग्छ भने है, तिनवटा चारवटा माला, तिनवटा। पारो त तरुनी भएर होला हामीसँग नबोल्ने भाइ।
होइन अहिले बस्छु।
पहिला पहिला कति हामी आइकै आउँथ्यो है।
आज म भ्याएकै छैन, हिजो राति 11 बजीसम्म त भट्कायो, अनि हिजो थकाइ लाग्यो नि त। हामी चाहिँ फुल टिप्न, हाम्रो त रोपेको मात्रै है।
हाम्रो चाहिँ रोपेको मात्रै भयो, अनि त्यस भएर फुल त फुलेन, अनि फुले पनि कोही चाहिँ भाले फुलहरू थियो, अलि पछि चाहिँ फुल्ला फुल्यो पनि, अहिले चाहिँ फुलेको छैन साथीहरू। म चाहिँ छिमेकी हजुरआमाहरूको बारीमा फुल मागेर टिप्दैछु। हजुरआमा यसपालि चाहिँ घर आउनु भएको छैन, काठमाडौँतिरै हुनुहुन्छ होला सायद। उहाँको बारीमा फुल टिप्न आएको। कति राम्रो है फुल त।
अँ
यो चाहिँ करुवामा हाल्नुहुन्छ कि?
ए ए त्यसो भए म त किन लामो गरेर जस्तो लागिरह्यो।
माइतीमा गएर यस्तो फुलहरू उन्न पाएँ टिप्न पाएँ जस्तो मात्रै लाग्छ। तर के गर्नु है, हाम्रो फुपूहरू आउनु भएको छ, अनि फुपूहरूले उन्नुहुन्छ, त्यही हेर्छु अनि चित्त बुझाउँछु। मान्छेलाई देख्यो आफू जस्तै मान्छे अब माइती जानुभयो हुन्न नि त कतिजना, अनि त्यही हेर्छु अनि चित्त बुझाउँछु। यस्तै अब के गर्नु। यति भयो हाम्रो फुल। हाम्रो घर चाहिँ ऊ यहाँ तल के, ऊ यहाँनिर रोड नजिकै छ। हेर्नु न यहाँनिर एकजनाले रोटी बनाउँदै हुनुहुन्छ। ऊ यहाँनिर हेर्नु न रोटी पोलिरहनु भएको छ। उहाँ चाहिँ मेरो जेठी फुपू।
अनि म देखाउँछु ल। अनि यतापट्टि चाहिँ मेरो बुढाले माथितिर हेर्नु भइरहेछ कि, हेर्नु न कस्तो मजाले हेरिरहेछ, हेर्नु न, हेर्न नजिकै हो कि क्या हो जस्तो लाग्ने कि है। अनि कहाँ जानुभयो? अघि यहीँनिर हुनुहुन्थ्यो त। यो दीक्षा। अनि यो चाहिँ उयो हेर न त्यहाँ के खाएर हो, हेर कति मजाले हेरिरहेछ हेर्न। हाम्रो फेरि रोड नजिक छ नि त, त्यही भएर त्यो कहिलेकाहीँ बसहरू आइरहेको हुन्छ होइन, घाइँको गरेर हुन्छ। अनि मेरो ठुली चाहिँ नन्द, यो चाहिँ हाम्रो घर भयो। अनि घरभन्दा यता नजिकमा हाम्रो गाउँको सिनहरू तपाईँहरूले जहिले भ्लगमा देखिरहनु भएकै छ। अनि यो चाहिँ हाम्रो गुम्बा हो, हाम्रो गाउँको एकदम रमाइलो छ ठाउँहरू।
फुल टिपेर ल्यायो होइन, फुल टिपेर ल्यायो बल्ल बल्ल।
फुल टिपेर ल्याएर आयौँ।
फुल हाम्रो नफुलेर बिजोग भएको छ। सयपत्री फुल त जसो तसो ल्यायो होइन, तर मखमलको फुल चाहिँ पाएन यसपालि।
मखमलीको फुल पाएन, मखमलीको फुल। अनि यता फुपूहरू चाहिँ बाबुलाई खाजा खुवाउनु भइरहेछ।
कति महँगो हुन्छ त्यो भन्छ भन्छ।
को हो? को हो?
निन्द्रा लागिर
अब कति राम्रो देख्यो।
न्याउ परिरहेछ त।
यो खुवाउन बाहिरको भित्रको किन खुवाउन कसले खान्छ?
त्यही राख्नु, अहिले अपुहरूले खान्छ।
कान्छे बाबुलाई रक्सी भइदियो।
आफूले खान्छ।
हजुर कहाँ जान्ला घुम्न? ल न म्याम,
खानु पर्दैन।
खानै पर्ने हो म्याम, खानु।
म त थाहा पनि सुतिरहेको थिएँ हिजो त।
ए ओके बहादुर दन। के गरेको तिमीहरू चाहिँ?
खेलिरहेको थियो।
हो के खायो थाहा छ? कुकुरको आची।
न आची खा कुकुरको। हाम्रो बुनुले चाहिँ खाँदैन कुकुरको आची। अब अहिले भरे भाइलाई टिका लगाएपछि मात्रै खान्छ होला।
बिचरा अनुहार हेर न।
हाम्रो बुनु त कति ज्ञानी छ है, भाइलाई टिका, हाम्रो भाइको बुनुको त भाइको पहिलो टिका, भाइ बुनुले पनि पहिलोचोटि, भाइको पनि पहिलो टिका है। है लाउँछ है तिमीले है। हाम्रो बुनु त कति ज्ञानी भएर बसिरहेछ, खानु हुँदैन मैले। अब किन रोको?
रोगै छैन आँखामा पछाडि।
ए
भिडेन भने यहाँ के हुने?
किन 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 हो, किन बना छैन हौ यी?
ल खाइदियो सिद्धियो।
ऊ अब सिधा कुकुरको गु खाने मान्छेहरू।
चना उसिन्नु भएको? किन धारामा ल्याउनु भयो नि फेरि यहाँ चाहिँ?
उयो यो भिजाएको यो डढेर
ए यहाँनिर चाहिँ हाम्रो दुईटा फुपूले माला उनिरहनु भएको छ। भइसक्यो?
खोइ भयो, तर दिवेशलाई अलिक छोटो हुन्छ कि जस्तो पनि लाग्यो।
खै देखाउनु त,
यो के यत्रै तर ठिकै हुन्छ होला है।
खै हेरौँ। ए अलिक छोटो हुन्छ होला।
मैले भने त हो नि, यसले हुन्छ हुन्छ भन्छ।
दाइलाई भइहाल्यो नि त नि, दाइलाई भइहाल्छ नि त।
बालाई भयो, बालाई हुन्छ, बालाई
दाइ पनि त औलै छ त।
बालाई चाहिँ अलिक ठिक्क हुन्छ होला।
जति छैन
त्यो चाहिँ दिवेशलाई बनाइदिएछु भए अलि लामै। म अमिरलाई बनाउँछ।
यो छैन मसँग, छैन भने
हँ यस्तो आउँछ, यो त काम छैन यो साँच्चीकै।
यो धागो यस्तो छ कि मैले थोरै राखेको छ कि यो बाबुलाई हुन्छ, अमिरलाई हुन्छ, हुँदैन।
यस्तो सानो
अँ हुन्छ, त्यो धेरै लामो नबनाउनु।
खोइ त अब
ऊ यहीँनिर छ धागो। ए
ए
माला त पुग्दैन खुट्टाले,
पुग्छ,
तिनवटा। ए भाइलाई पनि चारवटा।
तिनवटा भए पुगिहाल्यो।
भाइले त त्यो चाहिँ भाले फुल रहेछ कि त्यहाँनिर
चारवटा चाहिन्छ। भाइलाई त उयो सानो सानोहरू उन्दिने कि है, हुँदैन।
पुगेन नि, यति सानो सानो म जान्छु नि त्यहाँ लिन हुन्छ।
दिवेशलाई त अलि लामै चाहिन्छ भनेको थिएँ मैले अघि।
अलि लामो चाहिन्छ। ठिक छ।
वाउ, दामी फुल फुल्नु भएछ त।
तपाईँ एकछिन आउनु न, नापेर।
ए फुल्नु भएछ त।
दामी फुल फुल्नु भयो।
पर्छ, हुन्छ है, हुन्छ, ठिक हुन्छ कि
ए अडल
खै हेरौँ।
अझै लामो गरौँ
हुन्छ पर्दैन, मैले भने होइन।
हुन्छ हुन्छ, योभन्दा धेरै लामो गऱ्यो भने मलाई त फेरि अहिले
अलिकति।
के हो
यो त बानीको आउँछ नि त, यस्तो अलि अझै हाल्नुपर्छ अलिकति।
एउटा मात्र हाल्नु।
बिचरा कान्छी फुपूलाई भ्याइ नभ्याइ छ, के गर्नु।
तिमी त्यहाँ बसेर लाइट राम्रो आएर चाहिँ यता चाहिँ बस्नुपर्ने, फुपूहरू चाहिँ खास उता तिमी भाटामा बस्नुपर्ने क्या। अँ भने
कति कति राम्रो आइरहेछ हेर्नु नि, भिडियो त कति राम्रो छ, क्लियर छ। यी तयारी भइरहनु भएको छ यहाँनिर हाम्रो मेरो देवर बाबु।
के छ? ल त म
ल ल
ल यहाँनिर चाहिँ भाग गरिरहनु भएको छ सेल रोटी तिहारको।
रोटी, सेलरोटी तिहारको हाम्रो फुपूहरूले हाम्रो लागि ल्याउनु भएको भाग
टिका लाउन तयार भएको हो हो हो।
आइसक्यो।
इस हान्छु म तँलाई अहिले।
कति बजेको सायद त नाच्छ होला नि।
हिरो आउनुभएछ देउरो बाबा नि। रमाइलो भइरहेछ यहाँनिर, फुपूले भाग गर्दै हुनुहुन्छ। अब टिकाको साइड नै आइसक्यो।
भाइ मसला त यत्रो ठुल्ठुलो ल्याउनु भएछ है।
भाइ मसला
दिदस गीत गाएको छ नि एकछिन।
कति हिरोनी होला न ऊ, रातो रातो गाला बनाएर।
मेरो त गालै रातो छ त अनि के गर्नु त?
मैले त बनाएको छैन हौ।
गाला रातै गाला रातै गाला रातै,
कसम बनाएको होइन, बनाएको होइन, कसम मेरो गालै रातो छ त अनि के
ए
त्यही रातो भएर अलि राम्री देखाएको छ नि।
गर्नु? नत्र काली भए भए
हो
यो कान्छी, यो
नराम्रो देख्थे।
होइन,
जेठीको गाला रातै कान्छी भन्यो।
हो नि, हो नि।
गाला रातै गाला भन्ने क्या आउँछ?
नाच्नु नाच्नु।
नाच्नु नाच्नु।
नै नै नै
टिकटकमा चाहिँ कति राम्रो नाच्नुहुन्छ,
गाला रातै गाला रातै गाला रातै
अहिले त नाचेकै छैन, धेरै भयो मैले।
किन ननाच्नु भएको?
यो जेठीको गाला रातै।
टेन्सन दिन्छ नि त्यही भएर ननाचेको।
कान्छी फुपूको पनि छ खै यता हेर्नु, यी अलि तलक्क टल्किरहेछ कान्छी फुपू फेरि।
टक्कै टल्केछ।
अँ
ल खत्तम भएछ।
ल हाम्रो प्यारी फुपूहरू सबैजना फुपूहरूको
खोइ त मसलाहरू खोइ त,
तरकारीहरू एउटा
मायाले यत्रो धेरै भाग ल्याउनु भएको रहेछ। खुसी लागेको छ है। हामी त कुनै खुसीको सीमै छैन। हामीलाई बच्चैदेखिबाट धेरै माया पनि गर्नुहुन्छ, अहिले ठुलो हुँदासम्म पनि कति धेरै माया गर्नुहुन्छ।
अन्त फुपू यो छिराइदिनु न यो भित्र।
खोइ त, खोइ त अलिकति चाकु गर्नु।
छोडिदिन्छ,
भिडियोमै आउला है। यो झन् बुवाले जे पाइ त्यही हालिदिन्छ होइन, त्यो हाल्छ।
त्यसले उ गरिहाल्छ नि, के भन्छ अरे, एडिट गरिहाल्छ नि।
पोहोर त के के भनेको हालेर ओहो
जे पाए त्यो नबोल्ने नबोल्नु भन्नु न।
जे पाइदिन मलाई चाहिँ मेरो फुपूले यहाँ चुरा लगाइदिइरहनु भएको छ क्या। मेरो यत्रो माथि फुङ्गा चाहिँ ठुलो छ, माथि हेर्नु न कत्रो छ हात फेरि, ओहो सानो छ,
मेरो सधैँ हजुर
झन् शून्य जस्तो भयो के अरे मेरो हात ठुलो भएछ, हात मात्रै
सुन्ने। तिमीले चाहिँ किन सिन्दुर पनि नलाएको, पोती पनि नलाएको, के हो पारा? के हो पारा है?
छामे तोबा।
यो पारा के हो? यो पारा भएन, यो पारा भएन।
तिलहरू खोइ,
सिन्दुर पोती हालिसकेको मान्छे अमिर, यो पारा भएन।
सिन्दुर लायो धागो लायो,
मेरो टिका अट्दैन यहाँ, कति पसिना आइरहेछ, पसिनाले अट्दिँदैन। अब
टिका त मैले लाउनु भएको छैन झऱ्यो मेरो त।
मेरो त
टिका पनि
त्यो भित्र छ, टिका छ भित्र।
अनि उसको त पसिना आएपछि बगाउँछ के।
मेरो त बक्स पो बस्दैन।
हिजोकै मेरो त टिका बसिरहेको छ।
हो बस्यो। म चाहिँ यस्ता भइसक्यो हेर्नु, सबभन्दा धेरै काम मैले गर्छु। आज बिहानभरि काम गरेको मैले धेरै।
पारालाई बोलाउनु,
कति ठुलो त यो त।
खै यो होइन, अरू नै होला
अर्को हेर त, हेर ल।
खोइ के भन्छ अरे, अगाडि गर त कस्तो आउँदो रहेछ क्यामेरा।
धेरै भाँडा पऱ्यो भने भाँडा धेरै हुन्छ।
अगाडि अगाडि खोइ होइन, तिमी होइन, म हामीलाई देखाऊ भन न।
यो त नदेखाउ, भिडियो रेकर्डमा छ हो।
छ
हामीलाई
यसको योलाई लाएर सिधेपछि आनन्द हुन्छ नि त। त्यसलाई भोक लागेकै रहेछ।
भोग। अनि
त्यहाँबाट
तैँले देखाएको बाटो मलाई।
ऊ भाइ चाहिँ घुमिसक्यो फेरि। भाइ घुमेर हैरान अब। टिका लाउने मान्छे हेर न यहाँ।
ऊ मलाई हेरेर आएन।
अब चाहिँ सिकाउनु पर्छ र अब त्यहाँ राखेको नि त मान्छे।
अब चाहिँ यहाँ
अब कहाँ लगाइदिने त्यो टिका चाकमा? भाइले त चाक।
हुन्छ, दुख्छ नि नत्र त्यहाँ त होइन, त्यस्तो मात्रै गुडेर।
भएन अझै अलिकति। आमै
साँच्ची बाबु ए आहा ए
लौन ल
खोइ फुपू चढ्नु त फुपू।
अच्छा, म त के पौलाउनु लाग्यो।
पर्यो अनि मात्रै घुम्ने हो।
कस्तो गर्मी लाग्यो।
लाइटर
ओहो चर्को त चर्कै रहेछ नि आज।
लाइटर चाहियो, पहिला दियो बाल्नु पर्यो।
पहिला तलतिर होइन,
दशग्रह सबै गएर हाम्रो घरमा शान्ति आओस्।
चार शिरमा
चप्पल लाउनु पऱ्यो, उता जानु लाउनु नहुने होला फेरि।
ल अब यताबाट
होइन भाइलाई चाहिँ बोक्यो होइन यहाँ
मैले भाइलाई बोकेको, भाइलाई बोकेको, भाइलाई बोकेको टिका लगाएको भाइलाई।
कस्तो सुहाएको भने एउटा अर्को पाउनु पर्यो अब नाति।
यहाँ हुर्किँदैछ।
कता बाहिर?
घुमाउनु भइरहेछ।
तपाईहरु घुम्नलाई ठाउँ भइरहेछ नि, फेरि माथि अनि ठाउँ नभएर गाह्रो भएको थियो।
यहीँ राख्ने हो अब।
पुस्ने हो,
कागजले गर्नुहुन्थ्यो तपाईँहरूले।
यसरी पुस्ने हो कि यसरी
त्यो एउटा लुगा चाहिन्छ होला के
भएछ।
फुपूले नि
टिका सुरु भइसकेको छ।
काँटीले यसपालि त काँटी बनाएन है।
चाहिँ बाला लगाइदिनु भएको छ।
ठिक छ है।
रातो टिका
ए कान्छीले त झन् ढ्याप ढ्यापै लगाइदिएछ।
होस् ढ्याप ढ्यापै लाउनु पर्छ ठुल्ठुलै, त्यो जब सानो सुक्छ एकछिनमै ठुल्ठुलै लाउने हो।
बवाल भयो ए राम्रो देखेछ त, राम्रो
मैले लगाएको भएन क्या, मिलाइदिने
भयो भयो हुन्छ।
भएको छ भने
त्यसमा अब यही हुन्छ।
यसपालि चाहिँ अलिक छिटो हुने काम गरेछ है। ल है, बरु एउटा एउटा गरे चाँडो पनि हुने।
दिदीले लागेको हेर्दै गर्ने हो कि
ल।
राम्रो भएको छ हाम्रो पनि, के नराम्रो भएको छैन।
राम्रो भएको छ।
राम्रो भएको छ।
टिका राम्रो होइन कि निधार रङ्गिनु राम्रो कुरा हो।
अब निलो,
अब पहेँलो, त्यहाँबाट पहेँलोको माथि कति थरी भयो? 1 2 3 4 5 6 थरी भयो। यसले 7 थरी भयो।
पहेँलो अब भयो सिद्धियो।
7 थरी भयो। अनि माथि
ठुल्ठुलो टिका लगाएर कति राम्रो देखायो। ऊ यहाँ त बाबुलाई त कति राम्रो देखाएछ।
निधारै ठुलो छ त बाबुको, त्यही भएर
कति राम्रो देखेको
सबैको राम्रो छ है।
सबैकै राम्रो छ है, नराम्रो भनेको छैन।
पारो फोटो खिच्न पाइयो क्या?
भयो।
अब के
मालाले नदिएर यो चाहिँ लामो हो कि होइन? यो लामो है, यो लामो हो भने
होइन, यो चाहिँ
हुनु पनि अहिले फेरि अर्काले लामो
चुप लगाएर लगाइदिए केही नि हुँदैन।
ल ल अब झन्
होइन दिवेश अलि लामो छ नि त।
होइन, दिपेशलाई लामो यही हो कि मैले छानेको
अलि छुटाउँदिन,
यो त धेरै धेरै लामो भयो साँच्चीकै। यो त चुडाल्ने होइन, यस्तो गरिदिने,
तपाईँहरू त नि हुन्छ हुन्छ।
होइन, यसो हो भने यो त साह्रै लामो भयो।
एकछिन लाउने त हो नि।
यो बाँच्नको लागि हो कि
ल ल जनै लगाउनु भइसक्यो।
होइन दाइको
मेरो त जनै।
जनै।
यो दाइको है।
आहा
दाइ
ल
ल
यो चाहिँ यत्तिकै दिने हो, अहिले
ल
ल अहिले पो राम्रो भयो अहिले चाहिँ।
भाग दिने होला, यो यति एउटा दिने हो।
चस्मा
चस्मा लगाउ न सरकार।
पखै एकैचोटि कति हतार गरेर त्यो सुन त, कति हतार गरेर ल ल
ल ल भनेर चाहिँ ऊ एउटाले चाहिँ नारे।
ल
पहिला भाग ल्याउनु ढोग्ने पर्छ नि,
ढोक्नु पर्यो नि। होइन भाग त पछि दिनुहुन्छ, अहिले ढोक्ने हो। यता अलिकति यता
जुन मेन मसला हो दिनुपर्ने है।
यहाँ घुँडामा
खै त अमीरलाई त कसरी
मलाई यो गाह्रो उता गर्नु पर्छ। ल भयो, हात पोल्ला।
ढोक्नु त सबैलाई पर्छ नि, होइन?
ल भयो, हामीले पनि ढोक्नुपर्छ होला नि।
ढोक्नु सबैलाई पर्छ।
ए
ल कति राम्रो देखेको।
केमा अमीरलाई त हात उसमा धुनु ढोग्नु नि, हातमै धुनु
हात पोल्ला। ल
घुँडामा ढोग्नुपर्छ नि आज
ल भयो, ल
बिस्तारै गर्नु है।
भूकम्प आउनलाई भूकम्प।
भूकम्प
दिपेशले छिटै खाने रे के?
ओहो
ए तिर्खाउनु भयो होला के। ल
भएन भएन, यो
ल ल भयो।
पर्दैन, त्यस्तै ढोक्नुपर्छ कहाँ। अनि
तिम्रो पनि बनाऊ है अलिअलि घुमाऊ, तिम्रो पनि यसरी गर्यो।
अरू बेला भए चाहिँ हो।
कसमा?
तिम्रो
मेरो अघि गरेको थियो, अहिले गरेको छैन। उद्या
गर न अहिले पनि।
भयो भयो, फोटो खिचिरहेको तपाईँ चाहिँ? मेरो यता फोटो खिचिरहेको, यता सबैको हातमा मोबाइल छ भाइ। यो बाजे चाहिँ भाषण गर्नेमा हुनुहुन्छ।
खिच्छ मैले।
ल अब फोटो खिचौँ।
फोटोहरू त हामीले पनि बसेर खिच्नुपर्छ नि।
बिचरा मेरो छोरीले चाहिँ मैले चाहिँ कोहीलाई पनि नलगाइदिने रे भन्दा थियो।
ल यहाँ भाग
एकछिन है दिपा।
भाग आइसक्यो, क्यामेराम्यानहरूको ध्यानै छ। ल
ल भाग आयो।
एकअर्कालाई के भन्छु?
मेरो सिधिसकेको दिपा यो ल ल भयो
अब यो दाइलाई
टिका लाउँछु ल मैले।
अनि दिपेशलाई, अमिरलाई खोइ,
15 सेकेन्ड
बना हो।
मलाई यो मलाई ल्याउनु।
ए अमिरलाई
जा जा
बुहारीहरू पनि बस्छ अब।
दाइले नै आज चाहिँ खानु, अब नखानु फेरि, आज चाहिँ खानु, आज तिहार भयो।
हेमराज अब तेरो गिदी म खाँदैछु, तैँले अब मलाई बिर्सिन्छस्।
के गर्न सक्दैन।
पर्छ पो दिपेशको मुखमा त।
बाबा दुबईले खोज्यो।
होइन यो दुखो भयो कि
खोजिरहेको थियो।
झन् बाहिर
दिपाले अन्त्य
भाइरल हुन्छ झन् दिपेश आज दिपा
मान्छेले खाइसक्यो।
त्यो मोबाइल कुन बेला
कति वाल वाल खुवाएको है?
राम्ररी खाऊ न, खाने यमराजको गिदी। ल न
मान्छेले कोचाको
आज 3 चोटि खुवाउनुपर्छ अनि।
ओइ
मोबाइल कुन बेला मोबाइल।
पानी
हो तुरतुर मात्रै गर्नु हो। दाइलाई त वाल वाल मान्छे मुखमै नअड्नु।
गाह्रो भयो भने आ गरे हुन्छ,
एकदम ढिलो चबाएर निल्ने मान्छे।
धेरै खुवाउनु नहुने, थोरै खुवाउनु पनि धेरै भयो कि यो।
मैले टिन्डर आएको टिन्टै फुटालेछ कि फेरि।
आफै तिनवटा राखिदिन्छ अनि सक्छ। यो पनि थाप्नु सक्छ? ल थाप।
ओहो कस्तो गर्मीमा
हेमराज गिदी मिठो रहेछ,
कस्तो रहेछ? मिठो रहेछ?
बुनु चाहिँ के गरे अनि पैसा
मिठो छ। यहाँ हाम्रो कान्छा भाइलाई यमराजको गिदी
हो। त्यसरी आँ गरिदिएको भए हुन्थ्यो, दाइले आँ नगरे कि अलि अङ नगरे कि त्यही भएर
अड्छ अड्छ फेरि।
हेमराज गीत त साह्रै मिठो रहेछ।
हो। त्यसरी आँ गर्नु पनि दिव्याले जस्तै।
बाबा त अनि उयो अरूको त्यो मुखमा गर्दा के
अब त अड्दैन होला, धेरै भयो कि अनि मुखमा अड्नु पऱ्यो नि बिचरा।
सबभन्दा टिका राम्रो कसले लागेछ? कान्छीले लागेछ है, अलि राम्रो चाहिँ ट्याप ट्याप लागेछ।
सबैले सबै राम्रो छ।
मैले राम्रो होस् भने ट्यापै गर्दै हो कि ठुल्ठुलै खालि सानो सानो लगाएँ देख्दै नदेख्ने।
हुन पनि हो, मान्छेले टाढाबाट हेर्दा पनि दिएको न, तैँले टिका लगाएको छ कि छैन भन्दा।
यो पारपालो जसलाई लगायो
अँ त्यही लगाइदियो हुन्छ।
कसरी लगायो फेरि तपाईँले?
हुन्छ। भयो भयो भयो, एक ट्याप मात्रै लगाइदिनु हुन्छ।
ए हुन्छ, बाबाले जस्तो जान्छ त्यस्तै लगाऊ है त।
होस् होस्।
अपेक्षा लाग्यो मलाई चाहिँ। आऊ अपेक्षा, बाजेले टिका लाउनुहुन्छ, आउँछु ल।
ल आऊ बाजेले टिका लाउनु रे।
मैले चाहिँ कसलाई नलाउने।
कान्छी फुपूको टिका चाहिँ बाँक्नु भएछ।
हाम्रो त उयोलाई भाइ दिचाइलाई नि लगाइदिएन पो, हतार बच्चा रोएर यो रोएर केही होस्।
दिदी आऊ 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 आऊ, भयो भयो अपेक्षा आऊ आऊ यता आऊ, भइसक्यो
अब लगाइदियो, मामाले लगाइदिएर केही पनि हुँदैन।
दियाले बोल्ला,
उसले दाइ चाहिँ लगाइदेऊ न, कहाँ बाउले लाउँछ
ए ऊ यहाँ उदाडा लगाइदिनु।
दादाले लगाउँछु, दिवेश दादाले।
ल मामाले
पाप टिका आउँछ क्या, एकछिन रोक, टिका आउँछ।
के गर्ने यहाँ फ्याल फ्याल यहाँ आगो बलिरहेको छ पछि।
अब आइज फेरि ताप्न।
ल
को न अलि झुक्न बस्न ओइ, मेरो आवाज फेरि
हामीलाई त तिहार लागिरहेछ गाइजहरू, ह्याप्पी तिहार है, एकदम रमाइलो।
हातै निस्किएर आउलाई।
म कुखुराको मासु खानु पर्यो ल्याउनु।
र यो आयो सक्यो। कान्छामा तपाईँले खुवाउन आउने हो?
खै यहाँ दिपेशले खुवाइरहेछ। ओहो मिठाईहरू त टन्नै
दिनुहोस् न, पैसा पर्छ।
बिहोरै तातेछ यार गर्मीले।
भित्र बस्नु, भित्र।
भित्रै बस्नु भने क्या
यहाँ मै ढल्ला लगाइसक्यो।
पर्दैन पर्दैन।
यहाँ घाम धेरै लागेर हो चस्मा लगाएको कि फ्यासनको लागि?
गर्मी पनि भयो क्या अरे।
अब चाहिँ एमराजको टाउको काट्न।
एमराजको टाउको, ए एमराजको गिदी अघि नै खाइसी।
ल जाऊ।
है चट्टै।
ए छप्पा
ल अब भाइको पनि छिनाइदेऊ अब।
अब खुट्टा खुट्टा समाउनु।
खुट्टा खुट्टा
मलाई छुन दियो ल।
ल
ए त्यो सानो भएर यहाँ थपाउनु छिरेन, मान्छे सानो छ नि त
हो भने
सक्दैन।
सक्दैन भनेर के।
त्यही होला। बाई बाई हेर, बाई गरेको हेर्न कहाँ जानु लाग्यो बाई? उसको मम्मीले बाई भन्दा चाहिँ बाई भन्ने, हामीले भन्दा नभन्ने।
पिटेर भने
हिजोसम्म मसँग आएर आज चाहिँ नआउने कसले भने?
ल टिकटक एउटा बनाउनु दिपेश, हामी तिनजना।
तँलाई त म झन् जोडले कुने हो, तँलाई म झन् जोडले गर्ने हो।
खोइ अमिरलाई लिएर आउन बाहिर।
पिटेको भाउजूलाई।
अब तेरो मम्मीले कहाँ हुन्छ?
हेर हेर हेर, केटा मान्छेले मात्र लाग्छ भन्ने, हेर हेर लु। यहाँ त
ल दहर दहर उता जान्छ क्या।
मैले 30 रुपियाँ हालिसक्यो।
हारिसक्यो। ल
यसले मात्रै जितिरहेको छ, हामी दुईजना हारेर। दादाले जितिस्यो।
ल पारु दियो
कसले जित्यो? कति रुपियाँमा खेल्यो? कति रुपियाँ खेल्यो? अबे पैसा नि।
मलाई, एक्का चाहियो एक्का। आमा ल पारु 5 रुपियाँ, 10 रुपियाँ लियो अनि 5 रुपियाँ लियो। त्यहीँ राख, त्यहीँ राख मेरो बोट नि।
ए
अनि ल 10 रुपियाँ पनि त्यहीँ राख। ल बाबु काट्नु माग्नु अनि केले चाहिँ
नकाटे नि हुन्छ ल।
कति?
कति?
के माग्ने?
एका दुवा तिर्की चौका पन्ध्र
म छोरा माग्छु भन्नु न।
के रे बाबु के माग्नुमा?
चौका त उता गयो,
पन्जा रे।
पन्जा।
पन्जा
ए जित्छ क्या उतैपट्टि पारुले नै।
उतै जित्छ, चौका नि उता गइसक्यो।
मलाई सानो सानो उता गएको देख्छु। ल भने यो पारुल के हो?
ए होइन, गयो।
यो त खत्रै मान्छे हो क्या हो?
होइन, मलाई
जित्यो।
अब यो 20 रुपियाँ त्यसकै हुन्छ, फुपूलाई नि जित्यो भने चाहिँ।
आउँदैन, मैले त
ल
ल तिर्की ल, म चाहिँ जान्नु न सानो आ पऱ्यो।
दुई आइसक्यो।
ए स्योर आउँछ, यता आउँछ के अरे?
तिर्के फुपूलाई आउनु पर्ने।
पारुलाई नि जान्छ,
के हो यो?
तिर्की एक गयो, धुवा त गयो।
पारुलाई गयो।
डुवा त उता गइसक्यो। छैन यतापट्टि। जित्यो जित्यो, पैसा यता आयो।
ल मेरो 5 रुपियाँ आउनुपर्छ।
ल खै 5 रुपियाँ।
कहिले काहीँ नजान्ने मान्छेले नि जित्छ।
ल के गर्ने?